गृहमन्त्री सुदन गुरुङको कडा एक्सन, मध्यरातमा पक्राउ परे 4 माडवारी व्यापारी। लामो समयदेखि नेपालमा व्यापारको साम्राज्य फैलाउँदै सम्पत्ति शुद्धिकरण गरेको कसुरमा पक्राउ परे साहिल अग्रवाल र सुलभ अग्रवाल। बालेन शाहले सञ्चार विज्ञमा नियुक्त गरे किलर पत्रकार दिपा दाहाल। सार्वजनिक जग्गा हडप्नेको कुण्डली निकाल्न माहिर छन् दिपा। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल निर्विरोध, एमाले, काङ्ग्रेस र नेकपाले गरेनन् दाबी। उपसभामुखमा एमाले, काङ्ग्रेस, नेकपा र राप्रपाबीच कडा भिडन्त। राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई गर्ला सहयोग, यसबारे पुरै जानकारी। एमाले नेता बादलले सदनमा दिएको अभिव्यक्तिका विरुद्ध देश विदेशबाट उठ्यो आवाज। नेपाली सेना र कर्मचारीमाथि बादलले लगाएको लाञ्छनाको सर्वत्र विरोध। बिचौलिया, तस्कर र भ्रष्टहरूलाई कानुनी कठघरामा ल्याउँदै गृहमन्त्री सुदन गुरुङ। सबैले भन्न थाले गृहमन्त्री भनेको त यस्तो हुनुपर्छ। रवि र बालेनको पक्षमा उभिए कान्तिपुर मिडिया ग्रुपका सीईओ सम्भव सिरोहिया। कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया भन्छन्, बालेनले चालेको कदम सही छ। सरकारी विज्ञापन निजी क्षेत्रलाई नदिने निर्णयको म स्वागत गर्दछु। सम्भवले भने, वार्षिक 3 अर्ब भ्रष्टाचार बचाएकोमा बालेनलाई धन्यवाद। कलाकार सागर लम्साल विरुद्ध लाग्यो गम्भीर आरोप। अमेरिकाबाटै एक युवतीले भनिन्, सागर लम्सालबाट म बलात्कृत भए। दरबार हत्याकाण्डको छानबिन गर्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेललाई पक्राउ गर्नुपर्छ, राप्रपा नेता ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही भन्छन्, दरबार हत्याकाण्डबारे रामचन्द्र पौडेललाई राम्रोसँग थाहा छ। वृद्ध भत्ताको उमेर घटाउन लागेको भन्दै सञ्जालभरि भ्रम फैलिएपछि बोल्यो अर्थ मन्त्रालय। अर्थमन्त्री स्वर्णिम वाग्लेको सचिवालय भन्छ, यसबारेमा मन्त्रालयमा कुनै छलफल भएको छैन, सबै भ्रम हो। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जब गृहमन्त्री सुदन गुरुङ आए सबैले यस्तो व्यक्तिलाई किन गृहमन्त्री बनाएको भन्दै सर्वत्र खिसीटिउरी र व्यङ्ग्य गरेका थिए। तर तिनै सुदन गुरुङले एकपछि अर्को कडा एक्सन चाल्दा देशका पूर्व प्रधानमन्त्रीदेखि नामुद व्यापारी र बिचौलियाहरू प्रहरी खोरमा पुगेका छन्। सुदन गुरुङले आँट देखाएकै कारण यो सम्भव भएको भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा सुदन गुरुङको प्रशंसा भइरहेको छ। आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ गृहमन्त्री सुदन गुरुङले हालसम्म ककसलाई पक्राउ गरे, को को पक्राउ पर्नेवाला छन्, पक्राउ परेकाको अवस्था कस्तो छ। गृह मन्त्रालय सम्हालेको एक महिना पनि नपुग्दै गृहमन्त्री सुदन गुरुङले 10 जना भन्दा बढी हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्न अनुमति दिइसकेका छन्। हुन त कुनै पनि अपराधी पक्राउ गर्न गृहमन्त्रीकै आदेश चाहिन्छ भन्ने छैन, तर पनि भिआइपी नेता र ठुला व्यापारीलाई पक्राउ गर्नु अघि गृहमन्त्रीको समेत अनुमति लिने प्रचलन छ।
तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
गृहमन्त्री भएकै दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई चिल्ले चल्ला टिपेझैँ निवासबाटै गृहमन्त्री सुदन गुरुङकै ठाडे निर्देशनमा प्रहरीले पक्राउ गरेको थियो। त्यस लगत्तै व्यापारी, बिचौलिया र लामो समयदेखि राजनीति पहुँचको फाइदा उठाउँदै लाभ लिएका व्यापारीहरू भटाभट पक्राउ परेका छन्। हालसम्म को को पक्राउ परे, के के आरोपमा पक्राउ परे? नम्बर 1, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक जेन्जी हत्याको आरोपमा पक्राउ। नम्बर 2, नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा बाल शोषणको आरोपमा पक्राउ। नम्बर 3, नेपाली काङ्ग्रेसका चर्चित नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ। नम्बर 4, विवादास्पद व्यवसायी दीपक भट्ट सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ। नम्बर 5, नेकपा एमालेका पूर्व सांसद कर्ण मल्ल युवती बलात्कारको मुद्दामा पक्राउ। नम्बर 6, व्यापारी साहिल अग्रवाल, सुलभ अग्रवाल सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ। यसरी गृहमन्त्री सुदन गुरुङ बने लगत्तै प्रहरीले तदारुकता बढाउँदै व्यापारी, बिचौलिया र भ्रष्टाचारको आरोप लागेकाहरूलाई भटाभट पक्राउ गरेको छ। हिजो मध्यरातमा 3 जना भिआइपी व्यापारीलाई गृहमन्त्री सुदन गुरुङ समेतको अनुमतिले पक्राउ गरिएको थियो। यसरी गृहमन्त्रीमा सुदन गुरुङ आए लगत्तै भटाभट बिचौलिया, भ्रष्ट, तस्कर, दलालहरूलाई पक्राउ गर्न सुरु गरेपछि नेपाली समाजमा पनि सकारात्मक सन्देश गएको छ। यस अगाडिका गृहमन्त्रीहरूले अनुसन्धानमा खुट्टा कमाउँदा र क्षणिक लोभमा फस्दा व्यापारी, बिचौलिया, भ्रष्ट र तस्करहरूले टाउको उठाउने अवसर पाएका थिए। तर गृहमन्त्री सुदन गुरुङले मन्त्रालय सम्हालेको छोटो समयमै व्यापारी, बिचौलिया र तस्करहरूको होस उडाउने गरी एक्सन सुरु गरेका छन्। यता प्रधानमन्त्री बालेन शाहले सञ्चार विज्ञको रूपमा चर्चित पत्रकार दिपा दाहाललाई नियुक्त गरेका छन्। सार्वजनिक जग्गा हडप्नेहरूको कुण्डली निकाल्न माहिर।
माहिर रहेकी दिपा दाहाललाई बालेन शाहले सञ्चार विज्ञमा नियुक्ति गरेपछि जग्गा हडप्ने व्यापारी बिचौलियाहरूको निद हराम भएको छ। चौधरी ग्रुपले हडपेको बाँसबारी छालाजुत्ता कारखानादेखि बालमन्दिरको जग्गामा भएको अनियमिततामा पनि लामो समय अनुसन्धान गर्दै दिपा दाहालले खोजी पत्रकारिता मार्फत बाहिर ल्याएकी थिइन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। अन्य कुनै पार्टीले सभामुखको पदमा दाबी विरोध नगरेपछि उनी निर्विरोध निर्वाचित भएका हुन्। एमाले, काङ्ग्रेस र नेकपाका कुनै पनि सांसदहरूले र पार्टीगत रूपमा सभामुखको पद दाबी नगरेपछि संसद सचिवालयले उनलाई निर्विरोध निर्वाचित गरेको थियो। त्यस्तै उपसभामुख पदका लागि भने चारपक्षीय भिडन्त हुने देखिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेकपा तथा राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत उपसभामुख पद दाबी गरेपछि चारपक्षीय भिडन्त हुने पक्का भएको हो। यद्यपि कुन पार्टीले कसलाई उपसभामुख बनाउन चाहेको छ भन्ने विषय खुलाइएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट खुसबु ओलीको नाम अगाडि आए तापनि एमाले, काङ्ग्रेस र नेकपाले अहिलेसम्म उपसभामुख बन्न चाहनेहरूको नाम सार्वजनिक गरेको छैन। कानुनत राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पदमा दाबी गर्न नपाउने हुँदा रासोपाले जसलाई समर्थन गर्छ उही उपसभामुख हुने पक्का हुँदा सबै राजनीतिक दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फकाइफुलाई गरिरहेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस, नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजनालाई समर्थन गर्ने लगभग पक्का भएको छ भने नेकपा एमालेलाई रासोपाले कुनै पनि हालतमा समर्थन नगर्ने बताएको छ। त्यस्तै नेकपा एमालेका नेता बादल थापाले सदनमा दिएको अभिव्यक्तिको सर्वत्र विरोध भएको छ। देश तथा विदेशबाट उनको अभिव्यक्तिमाथि प्रश्न उठेपछि नेकपा एमाले आकस्मिक रूपमा सचिवालयको बैठक बोलाउँदै बादलले दिएको अभिव्यक्तिको बचाउ गरेको छ। बादलले दिएको अभिव्यक्तिलाई सच्याउँदै नेकपा एमाले नेपाली सेना र कर्मचारी तन्त्रमाथि नेकपा एमालेको कुनै पनि वैरभाव नरहेको आशय व्यक्त गरेको छ। साथै बादलले सदनबाट अन्तर्राष्ट्रिय निकायप्रति दिएको अभिव्यक्ति पनि एमाले सच्याएको छ। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका सीईओ सम्भव सिरोहियाले बालेन शाहको एक्सनको प्रशंसा गरेका छन्। विशेष गरी बालेन शाहले सरकारी विज्ञापनहरू निजी सञ्चार माध्यमलाई नदिने गरी लिएको निर्णयको उनले स्वागत गरेका छन्। सरकारी विज्ञापनहरू सरकारी सञ्चार माध्यमबाट मात्र प्रसारण गर्ने गरी बालेन नेतृत्वको सरकारले परिपत्र गरेपछि सो निर्णयको सम्भव सिरोहियाले स्वागत गरेका हुन्। उनले भनेका छन्, मनलाग्दी निजी सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन दिँदा वार्षिक 3 अर्ब भ्रष्टाचार भएको थियो। बालेन नेतृत्वको यो निर्णयले 3 अर्ब भ्रष्टाचार रोकिएको छ। यता कलाकार सागर लम्साल बलेमाथि अमेरिकाबाट एक युवतीले जबरजस्ती करणीको आरोप लगाएकी छन्। लामो समयदेखि अमेरिका बस्दै आएकी ती युवतीले बले अमेरिका भ्रमणमा जाँदा आफ्नो इच्छा विपरीत जबरजस्ती करणी गरेको आरोप लगाएकी हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै आफूमाथि बलेले गरेको कुकर्मको बारेमा खुलस्त पारेकी हुन्। यद्यपि यसबारेमा सागर लम्साल बलेले अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गरेका छैनन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले राष्ट्रपति रामचन्द्र पौडेललाई पक्राउ गरेर दरबार हत्याकाण्डको बारेमा अनुसन्धान गर्नुपर्ने आशय व्यक्त गरेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेललाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ दरबार हत्याकाण्डको सन्दर्भमा।
होइन, दरबार हत्याकाण्डको छानबिन गर्ने उहाँले त पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ।
ज्ञानेन्द्र शाहीको आज नयाँ प्रस्ताव आयो।
जनता जान्न चाहन्छन् कार्यक्रममा चर्चित पत्रकार ऋषि थपलियासँग कुरा गर्दै ज्ञानेन्द्र शाहीले यस्तो बताएका हुन्। उनले भनेका छन्, रामचन्द्र पौडेललाई पक्राउ गरेर अनुसन्धान गर्ने हो भने दरबार हत्याकाण्ड दुधको दुध पानीको पानी हुन्छ।